नेपालीको भावना, मनोभावना छ, प्रेम छ, सङ्घर्ष, सफलता, असफलता, जित हार, हाँसो, रोदन आदि इत्यादि छन्। सबैभन्दा ठुलो कुरो यथार्थको धरातलमा उभिएर गर्न सकिने देश प्रेम छ। त्योभन्दा पनि ठुलो कुरो देश निर्माणको सूत्र छ। त्यो सूत्र कुनै नेता अथवा कुनै विज्ञले प्रतिपादन गरेको सूत्र जस्तो होइन। यो सूत्र तपाईँ हामी जस्तै साधारण व्यक्तिले सोच्ने, मनन गर्ने सूत्र छ। एउटा पाठकले यो पुस्तक पढे, पुस्तकको पाण्डुलिपि पढेर मलाई प्रतिक्रिया स्वरूप एउटा उपहार दिएका छन् कविताको रूपमा। सो यो पुस्तकमा पनि छ।
दाइले एकछिन समाइदिनु।
म सो उपहार, अक्षररूपी उपहार यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। पश्चिमी लालिमाको सम्बन्ध पनि मेटिँदै मेटिँदै जान्छ बाहिरी अन्धकार सँगसँगै, अनि एकै क्षणमै उच्छृङ्खल विचारहरू, विचारधाराको असह्य परिस्थिति सृजना हुन खोज्दछ। परिवर्तनशील दैनिक जीवन शैलीसँगै मिलोमतो गर्दा गर्दै पनि आकाश जत्रो छाती सागरभन्दा गहिरो हृदयलाई अति सूक्ष्म वेदनाले भक्काउँछ। बादल मुनि प्रतीक्षारत काकाकुलको प्यास बुझाउने आशै आशमा खाद्य गोदामभित्र घुसेको चमेरो ढुक्क हुँदै भोक भोकै भौतारे जस्तै वसन्त र शिशिरको बिछोडमा उदाएको पूर्णचन्द्रको हेराइमा टोलाउँदा स्वयंभित्र सुख दुःख रूपी सहनशक्ति आर्जन गर्दै भाव विभोल छन् परदेशी। शालिग्राम उपाध्याय, काठमाडौँ, नेपाल। यो पुस्तक पढेर यस्तै प्रतिक्रियाको अपेक्षा यहाँ समक्षबाट पनि राखेको छु। $20 खर्च गरेर आज तपाईँहरूले अथवा जो कोहीले पुस्तक किनिदिनु भयो भने $10 यही साहित्यको विकासको लागि जम्मा गरेर राख्नेछु र उपयुक्त मौकापछि खर्च गर्नेछु र $10 अर्को पुस्तकको प्रकाशनको लागि खर्च गर्नेछु। म पुस्तकको प्रकाशिका श्रीमती रमिला घिमिरे तथा पुस्तक तयार पार्ने सम्पूर्ण टिमलाई, सङ्घ संस्था साथीभाइहरूलाई यहाँ धन्यवाद पनि दिन चाहन्छु। यसै पुस्तकबाट एउटा पात्रको मुखबाट भनाइएको कथा जुन पेज नम्बर 19 मा छ, सो वाचन गर्ने अनुमति माग्दछु। कथाको शीर्षक छ किन्न नसकेको पुनर्जन्म। हो, म चिहानमा काम गर्छु। मरेको मान्छे पोल्ने गाड्ने मेरो दैनिकी हो। मलाई पैसा चाहिएको छ। अरू धनी मानिसहरूले जस्तै म पनि अर्को जन्म किन्न चाहन्छु। अर्को जन्मको मूल्य करिब 10 करोडदेखि सुरु हुन्छ। मसँग 10,000 पनि बचत छैन। 50 नागिसके। बाँकी 30-40 वर्षको उमेरभित्र 10 करोड बचत गर्नु छ। तर कसरी गर्ने थाहा छैन। के धनीहरूले मात्र जीवन बाँच्न र किन्न पाउने हो र? यो जीवन त गयो गयो, अब अर्को जीवन पनि दुःखमै बाँच्नुपर्ने त अन्याय नै भयो नि। पैसावालहरूले भने जिन्दगीभर मस्ती गर्ने अनि अर्को जन्म पनि आफूले भने जस्तै किन्न पाउने, अनि गरिबहरूले चाहिँ सधैँ दुःखमै बाँच्नुपर्ने, मर्नुपर्ने र जन्म जन्मान्तर उही दुःख र पीडा। यो त न्याय भएन गरिबमाथि। अस्ति एउटा लासको प्रोफाइल हेरेको थिएँ। अनेकौँ व्यापार व्यवसाय भएको करोडपति रहेछ। यो जन्मको मर्ने तिथि पनि आफैले चयन गरेको रहेछ। आजैका मितिबाट 2 वर्ष 5औं महिनाको पहिलो दिन जन्मने उसको लागि शरीर ल्याबमा तयार गरिँदै रहेछ। अनुहार आफ्नै राख्ने रे, दिमाग भने कुनै कुन चाहिँ अर्थशास्त्रीको राख्ने रे, अनि बैङ्कमा भएको सम्पूर्ण ब्यालेन्स आफूमा नै ट्रान्सफर गर्ने रे। जम्मा 3 अर्ब डलर खर्च गरेर रहेछ सम्पूर्ण प्रक्रियाको लागि। पैसा हुनेहरूलाई हरेक सुविधा छ संसारमा। मर्ने बेलामा ग्राहकलाई विशेष ल्याबमा लगिन्छ र मेडिकल ट्रिटमेन्टबाट मृत्युवरण गराइन्छ। मृत्यु पश्चात उसको आत्मालाई विशेष प्रविधिबाट सङ्कलन र संरक्षण गरिन्छ। त्यसपछि आत्मालाई इलेक्ट्रोनिक पल्समा कन्भर्ट गरेर स्ट्याटिक इनर्जीको रूपमा स्टोर गरिन्छ। ग्राहकको जिन प्रयोग गरेर क्लोनिङ प्रविधिबाट सो ल्याबमा कृत्रिम गर्भाधान गराइन्छ र सो गर्भमा स्टोर गरेको आत्मालाई इलेक्ट्रोनिक बक्समा डिकोडिङ गरी मानव जन्म प्रक्रिया पुरा गराइन्छ। यसरी ल्याबमा एउटा स्वस्थ बालकको जन्म हुन्छ। कम्प्युटरबाट हरेक प्रक्रियाको मोनिटरिङ गरिन्छ र ग्राहकले भने जस्तो पुनर्जन्म सम्पन्न गरिन्छ। यो लास अर्को 2 वर्ष 5 महिनापछि विलक्षण प्रतिभाले भरिपूर्ण अर्थशास्त्री भएर जन्मनेछ र आफ्नो अघिल्लो जन्मको सम्पूर्ण सम्पत्ति ग्रहण गर्नेछ। अहिले त यो यति धनी छ भने अब अर्को जन्ममा कस्तो हुने होला त? यस्तो छ जन्म र पुनर्जन्मको क्रिया। अनि हामी गरिबहरू पनि उही भाग्यलाई दोष दिँदै फेरि गरिब नै हुनुपर्ने। संसारमा 95% गरिब छन् अनि यिनीहरू गरिब नै रहनेछन्। के हामीले जहिले पनि 5% धनीहरूको सेवा मात्र गर्नुपर्ने? अति अन्यायपूर्ण बनाइएको छ संसार। यस्तै कुराहरू मनमा खेलाउँदै थिएँ। सँगै काम गर्ने अर्को कामदारले अत्तालिँदै एउटा खुसीको समाचार सुनायो। अबदेखि यो राज्यले प्रत्येक 5 जना उत्कृष्ट काम गर्ने गरिबहरूलाई प्रत्येक वर्ष फ्री पुनर्जन्मको व्यवस्था गर्नेछ। त्यसको लागि निःशुल्क आवेदन दिन पाइन्छ। यति सुनेपछि मेरो निराश मनमा कता कता खुसीका लहरहरू चढ्न थाले। सोचे, जिन्दगीभर मेहनत नै गरेको छु र गरिब पनि छु। त्यो 5 मध्ये एउटा कोटा त मलाई कसो नमिल्ला र? तुरुन्त गएर एउटा आवेदन फारम लिएँ। त्यहाँ विभिन्न क्राइटेरियाहरू रहेछन्। पहिलो, यो देशको नागरिक हुनुपर्ने, सो म छँदैछु। दोस्रो, लगातार 30 वर्ष श्रम गरेको हुनुपर्ने, जो मैले गर्दै नै आएको छु। तेस्रो, वार्षिक आम्दानी 5 लाखभन्दा कम हुनुपर्ने, जुन म जस्ताको लागि फिट नहुने कुरै थिएन। 5 लाख आम्दानी गर्न मलाई एक वर्ष होइन, 5 वर्ष लाग्दो होला। अन्तिम, सम्पूर्ण प्रक्रिया सरकारी नियन्त्रणमा रहने, जुन कुरा सोचिरहनु आवश्यक नै ठानिनँ। फटाफट फार्म भरेँ र बुझाउनको लागि मन्त्रालयको अफिसमा गएँ। लाइन त भयङ्कर लामो पो रहेछ। आजैबाट फारम खोलेको, म चाँडै आएँ भनेको त हजारौँ दरखास्त पहिले नै बुझाइसकेको रहेछ। अझ कति दरखास्त पर्ने हो। यसो सोचे, तीमध्ये 5 जनामा आफू परिएला त? अघि समेटिएका जोसहरू सबै कता गए कता। तैपनि फारम बुझाएर नुरु नुरु घर फर्किए। भोलिपल्ट काममा गएँ। त्यहाँ एउटा सूचना निकालिएको थियो, जुन लासमा पुनर्जन्मको ट्याग लागेको हुँदैन त्यो लासको छाला काटेर निकालिसकेपछि मात्र गाड्न पाइनेछ। म यो सूचना पढेर चकित परेँ, तरै पनि काम त गर्नु नै थियो। छाला काटिएको छाला एउटा ट्रकमा लोड हुँदै थियो। मलाई लासहरूसँग कुनै डर लाग्दैन थियो, तर छाला काटिएको लास निकै डरलाग्दो हुँदो रहेछ। मान्छे वा कुनै जनावर छुट्याउनै नसकिँदो रहेछ। यसरी मेरो जीवन चलिरहेको थियो। मलाई आफ्नै जीवनप्रति घृणा थियो, आफूले गरिरहेको कामप्रति घृणा थियो। अझ आजकल त लासहरूले मलाई तर्साउँथ्यो पनि। मात्र एउटा झिनो आशाको किरण त्यो दिएको निवेदनमा अडिएको थियो। जति 5 जनामा परिँदैन भन्ने डर थियो, त्यति नै आशा पनि थियो। एक दिन बजार घुम्दै थिएँ, केही लुगा किन्नु थियो। हेर्दै जाँदा एउटा लेदरको ज्याकेट देखेँ, निकै आकर्षक थियो। छामेर हेरेँ, एउटा अचम्मको आभास थियो। लाग्यो म कसैलाई स्पर्श गरिरहेछु। यसो हेरेको त ट्यागमा लेखेको थियो 100% ह्युमन लेदर। मेरो हंसले ठाउँ छोड्न छोड्यो। सम्पूर्ण लासहरूले मलाई लखेटे चाहिँ आभास हुन थाल्यो। म हत्तपत्त घरतिर गएँ। भोलिपल्ट काममा जान पाइला त बढाएँ, तर पाइलाहरू अघिसम्म मानेन। दिन बिताउनु नै थियो, त्यसैले सिधै भट्टीतिर हाने। टन्न रक्सी पिएपछि काममा फोन लगाएँ र भनिदिएँ, आजैबाट तिमीहरूको काम छोडिदिएँ। म मान्छे हुँ, राक्षस होइन। गरिब लासको छाला काटेर ज्याकेट बनाउँछौ, तिमीहरू पापीहरू भन्दै ड्याङ फोन राखिदिएँ। एकछिनमा मेरो फोनमा म्यासेज आयो, तपाईँ काममा अनिश्चितकालको लागि निलम्बित गरिएको छ। जीवनमा पहिलोचोटि निलम्बनमा परेको थिएँ। भोलिपल्ट मेरो साथीले मलाई फोन गर्यो र भने, दरखास्तको रिजल्ट आउट भएको छ, गएर चेक गर। मैले हतार हतार गएर चेक गरेँ, मेरो नाम लिस्टमा परेको रहेछ। हर्षको सीमा रहेन। मन्त्रालयबाट फोन आइहाल्यो, मलाई तुरन्त बोलाएको रहेछ। हतारिँदै मन्त्रालय पुगेँ। मलाई त्यहाँका अधिकारीहरूले बधाई दिए र तर साथै एउटा जानकारी पनि दिए कि छनौट क्राइटेरिया मध्ये लगातार 30 वर्ष श्रम गरेको हुनुपर्ने र सम्पूर्ण प्रक्रिया पुरा नहुन्जेल श्रमविहीन हुन नहुने। यदि म यो छनौटमा पर्न इच्छुक भए पुरानो काम अवकाश प्राप्त नहुन्जेल जारी राख्नुपर्ने, अन्यथा म छनौटमा नपर्ने बताइयो। अब मैले अर्को जन्म इच्छा अनुरूप पाउन यो जन्मभरि मान्छेको छाला काट्नु पर्यो त? मैले केही सोच्न सकिनँ र भोलि आफ्नो उत्तर दिन्छु भन्दै मन्त्रालयबाट बाहिरिएँ। त्यसपछि सिधै त्यही लुगा पसलमा गएँ र त्यो ज्याकेट लगाएँ। मेरा आँखाहरू रसाउन थाले, मेरा हात खुट्टा काम्न थाले। ज्याकेट भुइँमा फुत्त फालेर बाहिर निस्केँ। फोन निकाले र मन्त्रालयमा मेसेज लेखेँ, म गरिब थिएँ, गरिब छु, गरिब नै रहनेछु। अर्को जन्म त के, यस्ता हजार जन्म गरिब नै रहन मन्जुर छु, तर तपाईँको शर्त पालना गर्न तयार छैन। म मेरो दरखास्त फिर्ता लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस पुस्तकका लेखक।